Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 18 गते शनिबार, माघ शुक्ल द्वितीय तिथि तदनुसार फेब्रुअरी 1 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सद्भाव र एकता कायम गर्न आग्रह, अस्ताय उपाध्याय र एमालेमा वामदेव निर्णायक समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सद्भाव र एकता कायम गर्न आग्रह शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संक्रमणकालीन राजनीतिबाट मुलुकलाई छिट्टै निकास दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। संविधान सभा निर्वाचनसँगै मुलुकको राजनैतिक तथा सामाजिक परिस्थितिले नवीन मार्ग अवलम्बन गरेको चर्चा गर्दै उहाँले वर्तमान समयमा संविधान सभा गठन भई आफ्नो कार्य प्रारम्भ गरिसकेको हुँदा छोटो समयमा नै संविधान सभाले संविधान निर्माण गरी नेपाली जनताको शान्ति, स्थायित्व र समृद्धिको जनचाहनालाई सुनिश्चित गर्नेछ भन्ने मेरो विश्वास छ भन्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले संसदीय दलको नेतामा अध्यक्ष दाहाल शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, एकीकृत नेकपा माओवादीले संसदीय दलको नेता पार्टीका अध्यक्ष पुष्पकमल दाहाललाई नै बनाउने भएको छ। अध्यक्ष दाहाल निवास लाजिमपाटमा शुक्रबार बसेको पूर्व पोलिट ब्युरो सदस्यको बैठकले संविधान निर्माणमा विशेष ध्यान पुर्याउन पार्टीको शीर्ष नेतृत्व नै क्रियाशील हुनुपर्ने ठहरसहित सो निर्णय गरेको हो। आगामी एक वर्षभित्र संविधान निर्माण गर्ने भनी संविधान सभा निर्वाचनका क्रममा जनता सामु गरिएको प्रतिबद्धता अनुरूप संसदीय दलको नेतामा पार्टी अध्यक्षलाई पठाउँदा जायज हुने निष्कर्ष निकालेको पार्टी नेता हरिबोल गजुरेलले जानकारी दिनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। प्रस्ताव चित्त नबुझे प्रतिपक्षमा शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, नेपाली कांग्रेसले चित्त बुझ्दो प्रस्ताव नगरे नेकपा एमाले सरकारमा नजाने भएको छ। सरकारमा जाने संकेत गरेको एमालेको स्थायी समितिको शुक्रबारको बैठकले कांग्रेसबाट प्याकेजमा सहमतिका लागि सम्मानजनक प्रस्ताव नआए विपक्षमा बस्ने निर्णय गरेको हो। स्थायी समितिको बैठकले कांग्रेसको प्रस्तावमा सम्मानजनक स्थिति नरहे संविधान लेखनलाई केन्द्रमा ध्यानमा राखेर अगाडि बढ्ने निर्णय गरेको हो। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सम्मानजनक प्रस्ताव ल्याउन कांग्रेसलाई भनेको बताए। उनले थपे, भने अनुसारको प्रस्ताव आएन र हामीलाई चित्त बुझ्दो भएन भने हामी सरकारमा जाँदैनौँ भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कांग्रेसद्वारा सर्वदलीय बैठकको आह्वान शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सर्वदलीय सरकार गठनका लागि शनिबार सर्वदलीय बैठक बोलाएको छ। सभापति सुशील कोइरालाको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठनका लागि समझदारी जुटाउन बैठक बोलाइएको हो। बैठकमा संविधान सभामा प्रतिनिधित्व गर्ने 30 दल र 2 स्वतन्त्र सभासदलाई पनि बोलाइएको महामन्त्री प्रकाशमान सिंहले बताए। कांग्रेसले सहमतिको सरकार बनाउन दोस्रो पटक सर्वदलीय बैठक बोलाएको हो। यसअघि मंगलबार पनि बैठक बोलाइएको थियो। सहमतिको सरकार बनाउन कांग्रेसले अभ्यास सुरु गरेको हो भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सहमतीय सरकारको प्रयास जारी कोइराला शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ, जसमा लेखेको छ, कांग्रेस सभापति सुशील कोइरालाले राष्ट्रपतिले दिएको समय सीमाभित्रै सहमतीय सरकार गठनका लागि प्रक्रिया अगाडि बढिरहेको बताएका छन्। नेपाल निजामती कर्मचारी युनियनको नारायणगढमा सुरु विधान अधिवेशन उद्घाटन गर्दै उनले छिट्टै सहमतीय सरकार गठनका लागि दलहरूसँग छलफल भइरहेको र सबै दल नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने कुरामा सकारात्मक रहेको बताए। केही दलले आन्तरिक छलफलका लागि समय मागेकाले सरकार गठनका लागि केही ढिला भएको जानकारी दिँदै सभापति कोइरालाले पहिलो प्राथमिकता सहमतीय सरकार रहेको, तर सहमतीय सरकार बन्न नसके बहुमतीय सरकार बन्ने स्पष्ट पारे भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। अस्ताय उपाध्याय शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, 17 महिना अमेरिका बसाइपछि आफ्नै बारे लेखिएको कृति बाहिर ल्याउने योजनाका साथ नेपाल फर्केका पूर्व न्यायाधीश विश्वनाथ उपाध्यायको त्यो चाहना पूरा हुन सकेन। ज्ञानेश्वर स्थित निवासको छतमा 5 दिन अघि परिवारसँग गफ गर्दा गर्दै ढलेका उनी कहिले उठ्न नसक्ने गरी बिहिबारबाट विदा भए।
उनको निधनसँगै मुलुकले संविधान र कानून क्षेत्रका एक असाधारण विज्ञलाई गुमाएको छ। लामो समयदेखि मुटु र रक्तचापको समस्या भएका उपाध्याय घरमा लडेपछि उनको मस्तिष्कमा चोट थपिएको थियो। लगत्तै बाँसबारी स्थित न्युरो अस्पताल लगिएका उपाध्यायको बिहिबार राति 11:30 बजे निधन भएको थियो। शरीर कमजोर हुँदै आए पनि यसरी जानु पर्ला भन्ने दाजु विश्वनाथलाई थिएन। शुक्रबार पशुपति आर्यघाटमा दाह संस्कार भइरहँदा उपाध्यायका भाइ केदारनाथले कान्तिपुरसँग भने, घरमै लडेपछि उहाँलाई अस्पताल पुर्याइयो, त्यहाँ मस्तिष्कको शल्यक्रिया भयो, धेरै प्रयास हुँदा पनि बचाउन सकिएन भनी कान्तिपुर दैनिकले लेखेको छ। प्रचण्डको प्रस्तावमाथि भट्टराईको असहमति शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, पार्टीको संगठन सुदृढीकरणका लागि एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी केन्द्रीय समितिको बैठकमा राष्ट्रिय सम्मेलन मार्फत महाधिवेशनमा जाने प्रस्तावप्रति नेता डाक्टर बाबुराम भट्टराईले असहमति जनाउनु भएको छ। प्रचण्ड निवास लाजिमपाटमा शुक्रबार बसेको केन्द्रीय कार्यालय पूर्व पोलिट ब्युरो र राज्य संयोजकको बैठकमा नेता भट्टराईले राष्ट्रिय सम्मेलन मार्फत पार्टीमा देखिएको समस्या समाधान नहुने भन्दै महाधिवेशनमा जानुपर्ने प्रस्ताव गर्नुभएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आइतबार देशभरका अदालत बन्द र नेपालले काठमाडौँ र गौतमले बर्दिया छोड्ने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। एमालेमा वामदेव निर्णायक शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, यसअघि पार्टीका मुख्य जिम्मेवारी नलिएका उपाध्यक्ष वामदेव गौतमलाई एमाले नवौं महाधिवेशनको राजनीतिक प्रतिवेदन लेख्ने जिम्मेवारी दिएको छ। पार्टी प्रमुखले प्रतिवेदन लेख्ने प्रचलन भए तापनि यसपटक उपाध्यक्ष गौतमलाई दस्तावेज लेख्ने जिम्मेवारी दिएर स्थायी समितिले उनको महत्व बढाइदिएको छ। उपाध्यक्ष भए पनि गौतम पार्टीमा चौथो वरीयताका नेता हुन्। उनलाई राजनीतिक दस्तावेज लेखन समितिको जिम्मेवारी दिएर संसदीय दलको नेता चयनदेखि महाधिवेशनसम्मको ध्रुवीकरणलाई प्रभावित पार्न खोजिएको छ। संसदीय दलको नेताका लागि बनेका दुई समीकरणमा गौतम कतै नखुलेर आफ्नो महत्व बचाएर राखेका छन्। त्यसैले एमालेका प्रभावशाली तीन नेताहरू अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल र केपी शर्मा ओली गौतमलाई प्रभावशाली भूमिका दिन हिचकिचाएका छैनन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अब झुट बोल्न निषेध र तीन मधेसी दलको एकता अवरुद्ध शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। नेपाल चिनाउँदै चिनिया बेबो शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, शाक्यमुनि बुद्धको खास जन्मस्थान नेपालको लुम्बिनी हो, भारत होइन। राष्ट्रपति डाक्टर रामवरण यादवले 2 महिना अघि चीनको युनानबाट नेपाल भ्रमणमा आएको चिनिया पत्रकार टोलीलाई बुद्ध जन्मभूमिबारे आफ्नै भाषामा चिनिया नागरिकलाई बुझाउन सन्देश दिए। 3 वर्ष अघि लासा हुँदै सान्सी र साङ्घाईसम्म पुग्दा चिनिया भाषाको प्रभाव महसुस गरेका यादवले सन्देशमा थपेका थिए, तपाईहरूले आफ्नै भाषा र क्यामेराबाट बुद्ध जन्मभूमिको इतिहास र संस्कृतिबारे चिनिया नागरिकलाई बुझाउनु हुनेछ भन्ने आशा छ। माछापुच्छ्रे अगाडि एक चिनिया जोडी राष्ट्रपति यादवको सन्देश चिनिया भाषाको सामाजिक ब्लग सिना बेबोले तत्कालै पोस्ट गर्यो। ट्राभल कम्पनी, सञ्चारकर्मी, विद्यार्थी, व्यवसायी र सर्वसाधारण बीच सामाजिक सञ्जालको प्रयोग बढिरहेको चीनमा सिना बेबो नेपाल चिनाउने आइकन बन्दैछ भनी नागरिक दैनिकले लेखेको छ। सडकमा दिउँसै बत्ती, जनता अँध्यारोमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्र नजिकको कृषि मार्गमा रहेको विद्युत पोलमा दिउँसै प्राय बत्ती बलिरहेको हुन्छ। विराटनगरको भ्रिकुटी चोकको राजमार्ग क्षेत्रमा रहेका विद्युत पोलमा पनि दिउँसो बत्ती बलिरहेका हुन्छन्। विराटनगरका सार्वजनिक सबैजसो पुल र सरकारी कार्यालयहरूमा दिनभरि बत्ती बलिरहेका देखिन्छ। पछिल्लो समय सार्वजनिक स्थलदेखि सरकारी निकायमा विद्युतको दुरुपयोग बढ्दै गए तापनि नियन्त्रणका लागि प्राधिकरण समेतका निकायले चासो दिएका छैनन्। दैनिक 12 घण्टा लोड सेडिङ भनिए तापनि दैनिक 15 घण्टा भन्दा बढी लोड सेडिङ हुँदा सर्वसाधारण भने अँध्यारोमा बस्न बाध्य छन्। सर्वसाधारणले अँध्यारोको चरम मार भोग्नु परेपछि विराटनगरका युवाले संगठित भएर लोड सेडिङ कम गर्न विभिन्न विकल्पका सुझावसहित विद्युत प्राधिकरणलाई दबाब दिन थालेका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.